हाई एभ्रिवान, आज म ब्याचलर थर्ड इयरको सोसियोलोजी 425 को चाहिँ युनिट 1 को क्वेसन एन्सर बताउन गइरहेको छु। क्वेसन चाहिँ रहेको छ डिफाइन सोसल डाइभर्सिटी भनेको छ। यहाँ चाहिँ सामाजिक विविधताको बारेमा चाहिँ डिफाइन गरेको छ। अब म तपाईहरुलाई उत्तर बताउँछु है त। उत्तरमा रहेको छ विविध हुनुको भाव, अवस्था तथा विभिन्नता वा अनेकतालाई विविधता भनिन्छ। विविधता प्रत्येक व्यक्तिमा अन्तर्निहित हुने गुण तथा फरकपनको पहिचान हो। विविधताले विभिन्न प्रारूप, आकृति, स्वभाव वा परिवेश भएको पृथक पृथक पक्षलाई बुझाउँछ। भाषिक, धार्मिक, जातीय, क्षेत्रगत, सांस्कृतिक, सामाजिक, आर्थिक आदि अवस्थामा देखिने फरकपनले विविधतालाई समेट्छ। त्यसैगरी शारीरिक र मानसिक रूपमा देखिने पृथकता पनि विविधता हो। व्यक्ति व्यक्तिबीचमा मूल्य, मान्यता, इच्छा तथा आवश्यकतामा हुने फरकपनको कारणले विविधता सिर्जना गर्दछ। विविधता भनेको चाहिँ छोटकरीमा भन्नुपर्दा फरकपन हो। नेपाल विविधताले युक्त देश हो। यहाँ भाषागत विविधता, जातिगत विविधता, धार्मिक विविधता छन्। भाषिक पहिचानको सवालमा फरक फरक मान्यता स्थापित छ। कतै जातीय पहिचानको सन्दर्भ छ भने कतै एकल पहिचान र बहुपहिचानको कुरा छ। त्यस्तै सामर्थ्यको कुरा पनि छ। समावेशिताको मुद्दामा पनि धेरै मत छन्। भौगोलिक विविधतासँगै सम्भावना र अवसरहरू पनि असन्तुलित छन्। अझै भनौँ, सम्भावना र अवसर असमान बनाएका छन्। वर्ग र समुदायको विशिष्ट पहिचानको सवाल बहसमा छ। मिश्रित जाति समुदायको अभ्यास पनि छ। निश्चित भूगोलभित्र एकल जाति समुदायको अस्तित्व पनि कायमै छ भने कतै विविधतामा एकता, त्यस्तै एकतामा विविधता भए पनि कतै सहिष्णुता कायम छ भने कतै आक्रोश र असन्तुष्टि पनि। यस अर्थमा नेपाली समाजलाई कुनै एकल सिद्धान्तले अर्थ्याउन सम्भव छैन। यसका लागि बहुसिद्धान्तको आवश्यकता पर्दछ। यसका लागि त परिवेश सापेक्ष सिद्धान्त अर्थात् गाँठो फुकाउने सिद्धान्त, नेपाली माटो र नेपाली बाटोको सिद्धान्त चाहिन्छ। शिक्षाको सन्दर्भमा समाजका बहुभाषिक, बहुजातीय र बहुधार्मिक परिवेशबाट विद्यालय आएका विद्यार्थीको बीचमा विविधता देखिन्छ। नेपालमा 129 भाषाभाषीका 125 वटा जातजातिहरूको बसोबास छ। मानिसहरू बीचको जातीय, भाषिक, धार्मिक, लैङ्गिक, शारीरिक, मानसिक, भौगोलिक आदिको आधारमा देखिने फरकपन र पृथकता पनि विविधता हो। समग्रमा विविधताले निम्न पक्षलाई समेट्छ। लैङ्गिक विभेद, फरक मूल्य मान्यता, आस्था, विचार र धारणाको फरकपन, जाति, भाषा, धर्म, लिङ्ग, वर्ण, वर्ग, क्षेत्रको पृथकता, शोषक, शोषित तथा पीडित हुने र नहुने बीचको व्यवस्था, पितृसत्ता र मातृसत्ताको अवस्था, योग्यता र स्तरको अवस्था। राष्ट्र धेरै विशेषतायुक्त समाजहरूको सम्मिश्रण तथा राज्य धेरै समाजहरूको साझा स्वरूप हो। समाज विविधताको सम्मिश्रण हो। समाजको यो विविधता आफैमा विशेषतायुक्त हुन्छ। यसैले राज्य धेरै विशेषतायुक्त समाजहरूको सम्मिश्रण हो। राज्यका यी विशेषताहरू प्रत्येक देशको मौलिक पहिचान र गर्वका विषय हुने गर्दछन्। बहुजातीय, बहुभाषिक एवं लामो ऐतिहासिक पृष्ठभूमि भएको समाजमा संस्कृतिको पनि विविधता रहन्छ। जातीय परम्पराहरू अलग अलग हुन सक्छन्। उनीहरूको रीतिरिवाज, लवाइखवाइ, मूल्य मान्यता, धर्म र सांस्कृतिक क्रियाकलापमा विविधता रहन्छ। यी सबै पक्षहरूको पहिचान एवं सम्मान गर्ने र कुनै विभेद नहुने अवस्थाको सिर्जना गर्नु नै विविधता व्यवस्थापन हो। टाकिस फोटोपौलसले यस्तो विविधता सम्बोधनको लागि शासन प्रणाली समावेशी प्रजातन्त्रमा आधारित हुनुपर्ने कुरा बताएका छन्। विविधताका आयामहरू यस प्रकार छन्। विविधताको आयामहरू चाहिँ यहाँ राखिएको छ। भौगोलिक विविधता, क्षेत्र, अञ्चल, जिल्ला, प्रदेश, हिमाल, पहाड, तराई, धरातल वा यस्तै भौगोलिक भिन्नताबाट कायम हुने विविधता। त्यस्तै गरी सांस्कृतिक विविधता रहेको छ। धर्म, संस्कृति, परम्परा, मूल्य मान्यता र रहनसहनको विविधता। राजनीतिक विविधतामा रहेको छ भिन्न विचार, आस्था, दर्शनमा विविधता। आर्थिक विविधता, साधन स्रोतको उपलब्धता, रोजगारी, प्रतिफलको उपभोगको विविधता। जातिगत विविधता, जातमा आधारित विविधता र यसले धार्मिक सामाजिक पक्षमा ल्याउने विविधता। हजुरहरूले बुझिसक्नुभयो होला विविधता भनेको चाहिँ के हो भनेर। यसरी चाहिँ विविधताको बारेमा डिफाइन गरेको छ। हजुरहरूले सबै बुझिसक्नुभयो होला। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले 3वटा क्वेसन एन्सर चाहिँ बताइसकेको छु। हजुरहरूले चाहिँ यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र म यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु र सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।